प्रधानमन्त्री बालेन शाहले देश बनाउने टोली भन्दै राखेको क्याप्सनसहितको फोटोमा रवि लामिछानेको खोजी, रास्वपाका समर्थकहरूद्वारा विभिन्न टिक्का टिप्पणी, बिदाको दिनमा आफू केही जिस्कने गरेको उल्लेख। प्रधानमन्त्री बालेन शाहले फेसबुकमा जे लेख्छन् या जे खाएको राख्छन्, अहिले त्यो विषयले तरङ्ग उत्पन्न गरिरहेको हुन्छ। कहिले उनले लगाएको कपडा, कहिले जुत्ता त कहिले भने उनले खाएको चिजको चर्चा सामाजिक सञ्जालमा व्यापक हुने गरेको छ। चर्चा मात्र होइन, जब बालेनकै सिको गरेर उस्तै तरिकाले सामाजिक सञ्जालमा प्रस्तुत हुने प्रयोगकर्तादेखि बालेनले गरेको ब्रान्डको प्रभावले बजार पनि फस्टाएको देखिन्छ। यति बेला भने बालेनले गृहमन्त्री सुधन गुरुङ र पूर्वाधार मन्त्री सुनिल लम्साललाई अङ्गालो हालेर सामाजिक सञ्जाल फेसबुकमा फोटो पोस्ट गरेपछि त्यो विषयले भने राजनीतिक वृत्तमा चासो बढाएको छ। उनले हिजो साँझ फेसबुकमा देश बनाउने टोली भनेर दुवैलाई दायाँ बायाँ राखेको तस्बिर सार्वजनिक गरेका हुन्। तस्बिरमा तिनैजनाले कालो चस्मा लगाएका छन्। उनीहरू तिनैजनाको पोसाक अनौपचारिक देखिन्छ। गृहमन्त्री गुरुङ जेठ 26मा गृह मन्त्रालय फर्किएका हुन्। उनीमाथि छानबिन गर्न बनेको समितिले क्लिन चिट दिएपछि गुरुङ दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारीमा आएपछि प्रधानमन्त्री बालेनले सँगै बसेको तस्बिर फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। यद्यपि फोटो कहिले र कहाँ खिचिएको हो भन्ने खुलाइएको छैन। पूर्वाधार मन्त्री सुनिल लम्साल बालेनका विश्वासपात्र हुन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा लम्साल बालेनको पूर्वाधार विज्ञ थिए। सही बेलादेखि उनीहरूबीच घनिष्ठ सम्बन्ध छ। यी दुवै मन्त्री रास्वपामा प्रधानमन्त्री बालेन निकटकै मानिन्छन्। कालो पहिरनमा सजिएका उनले पोस्टमा PM HMIM लेखेका छन्, अर्थात् प्राइम मिनिस्टर, होम मिनिस्टर र इन्फ्रास्ट्रक्चर मिनिस्टर। अर्थात् उनको दायाँपट्टि भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल छन् भने बायाँतिर भर्खरै पुनर्बहाली गरेका गृहमन्त्री सुधन गुरुङ छन्। देश बनाउने टोली लेखेका छन्। निकै छोटो वाक्य र रहस्यमय अर्थ दिने पोस्ट गर्ने उनको तिनैजना बसेर खिचाइएको पोस्टमा लाइकसँगै कमेन्टको वर्षा भइरहेको छ। तर कमेन्टमा अधिकांशले राजसभा सभापति रवि लामिछाने छुटेको भन्दै प्रतिक्रिया दिएका छन्। यो देश बनाउने क्याप्सनसहित अनुसारको फोटोमा रवि लामिछाने भएको भए सुनमा सुगन्ध हुने भन्दै लेखेका छन्। फाल्गुन 21को चुनावका लागि राजसभासँग बालेन समूहले एकता गरेपछि प्रधानमन्त्री बनेका बालेनले रविलाई छुट्याएको भन्दै कतिपयले नकारात्मक टिप्पणी पनि गरेका छन्। यो विषयलाई लिएर अहिले राजनीतिक वृत्तमा अनेक बहस पनि हुन थालेका छन्। यता प्रधानमन्त्री बालेन्द्र शाहले हप्ताभर काम गरेपछि बिदाको दिनमा आफू केही अनौपचारिक हुने वा जिस्कने गरेको उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले फेसबुकमा लेखेका छन्, हप्ताभरि काम गरेर म बिदाको दिन जिस्कन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नुस् जुन दिन म जिस्कन छोड्छु। पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्रीले आफ्नो पदको गरिमा कायम नगरेको भन्दै उनले लेख्ने विषयहरूमाथि बहस र चर्चा हुने गरेको थियो। सही चर्चाका बीच प्रधानमन्त्री शाहले आफू जिस्कन छाडेको दिन मात्र चिन्ता गर्नुपर्ने बताएका छन्। बिना अनुमति भारतीय सैनिक हेलिकप्टर नेपाली आकाशमा, दार्चुलाको बस्तीमाथि हेलिकप्टर देखिएपछि स्थानीयद्वारा नाराबाजी। दुई देशबीचको सीमा सम्बन्धी विषय पुनः चर्चामा। कुनै पनि देशको अनुमति बिना अर्को देशको विमान वा हेलिकप्टर प्रवेश गर्नुलाई अन्तर्राष्ट्रिय कानुन अनुसार एयर स्पेस भाइलेसन, हवाई क्षेत्र उल्लङ्घन मानिन्छ। 27 जेठ बिहान 10 बजे एउटा हेलिकप्टर दार्चुला क्षेत्र हुँदै उड्यो। स्थानीय र प्रशासनका अनुसार उक्त हेलिकप्टर भारतीय सेनाको थियो। उक्त सैनिक हेलिकप्टर दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रुको आकाश हुँदै कालापानी गएको पाइएको छ। दार्चुला स्थित सुरक्षा स्रोतका अनुसार उक्त हेलिकप्टर नेपाल सरकारको पूर्व अनुमति नलिएरै नेपाली आकाशमा पसेको थियो। भारतको इन्डो टिबेटियन बोर्डर पुलिस ITBP का महानिर्देशक शत्रुजित कपुर सवार हेलिकप्टरले अनुमति बिना नेपालको आकाश प्रवेश गरेको हो। उक्त हेलिकप्टर गत बुधबार दार्चुलाको आकाश हुँदै कालापानी क्षेत्रको गुन्जीतर्फ गएको बताइएको छ। हेलिकप्टर नेपाली भूमिमा अवतरण भने भएको थिएन। उक्त दिन मौसम सामान्य थियो। उडान मार्ग परिवर्तन गर्नुपर्ने कुनै विशेष कारण पनि देखिएको थिएन। साथै भारतीय पक्षबाट उडानबारे कुनै पूर्व जानकारी पनि दिइएको थिएन। उडानअघि पूर्व जानकारी दिनुपर्ने सामान्य प्रक्रिया भए तापनि भारतीय पक्षले यसबारे कुनै जानकारी नगराएको प्रशासनको भनाइरहेको छ। यसबारे पिथौरागढ स्थित भारतीय जिल्ला अधिकारी डिस्ट्रिक्ट मजिस्ट्रेटको कार्यालयलाई पनि औपचारिक रूपमा सोध्ने तयारी भइरहेको छ। दार्चुला क्षेत्रमा भारतीय हेलिकप्टरले नेपाली आकाशमा प्रयोग गरेको घटनाहरू सार्वजनिक हुने गरेका छन्। केही समयअघि पनि दार्चुला सदरमुकाम खलङ्गाको आकाश हुँदै भारतीय हेलिकप्टरहरू निरन्तर कालापानीतर्फ उडेपछि नेपाल सरकारले भारतलाई कूटनीतिक नोट पठाएर ध्यानाकर्षण गराएको थियो। कालापानी सहित लिपियाधुरा र लिपुलेख क्षेत्र भारतीय अतिक्रमित नेपाली भूभाग हो, जहाँ भारतीय सेनाका अलावा भारतीय अर्धसैनिक दस्ता एसएसबी र आईटीबीपीको फौज तैनात रहेको छ। नेपालीलाई त्यस क्षेत्रमा भारतले आउजाउमा निषेध गरेको छ। यसअघि पनि भारतीय हेलिकप्टरले दार्चुला क्षेत्रको नेपाली आकाश प्रयोग गरेको घटनापछि नेपालले कूटनीतिक नोट मार्फत आपत्ति जनाएको थियो। कालापानी, लिपुलेख र लिपियाधुरा क्षेत्रलाई नेपालले आफ्नो भूभाग दाबी गर्दै आएको छ भने भारतले त्यहाँ सुरक्षा बल तैनात गर्दै आएको छ। पछिल्लो घटनाले दुई देशबीचको सीमा सम्बन्धी संवेदनशील विषय पुनः चर्चामा ल्याएको छ। कालापानी क्षेत्र हुँदै चीनको मानसरोवर जाने बाटो पनि भारतले एकतर्फी रूपमा बनाइसकेको छ। पछिल्लो पटक भारत र चीनले देशले यो बाटोबाट व्यापार र यात्रा अघि बढाउने सहमति गरेपछि नेपालले दुवैलाई कूटनीतिक नोट मार्फत विरोध जनाइसकेको छ। गत वैशाख तेस्रो साता मात्रै परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाएर आफ्नो अडान पुनः दोहोऱ्याएको थियो। हेलिकप्टर दार्चुला क्षेत्रमा प्रवेशलाई लिएर जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय प्रशासनसँग जवाफ मागिने जनाएको छ। बिना अनुमति नेपाल छिरेको भारतको स्थानीय प्रशासनसँग यस विषयमा ध्यानाकर्षण जवाफ माग्ने काम भइरहेको छ। नेपाली सेनाका पूर्वरथी शरद गिरीले विदेशी सेनाको हेलिकप्टरले नेपालको हवाई क्षेत्र एयर स्पेस पार गर्दै अर्को देशमा प्रवेश गर्नु गम्भीर विषय भएको बताएका छन्। 5 वर्षअघि पनि भारतीय हेलिकप्टर निरन्तर पिथौरागढको आकाशबाट बिना अनुमति बिना दार्चुला सदरमुकाम खलङ्गा हुँदै कालापानीतर्फ जाने गरेको विषयमा उजागर गरेपछि नेपाल सरकारले कूटनीतिक नोट मार्फत भारतको ध्यानाकर्षण गराएको थियो। सरकारलाई असार मसान्तभित्र बजेट पारित गर्ने चोटारो। रास्वपाको महाधिवेशनले बजेट छिट्टै पारित गर्ने चाप, आफ्नो मन्त्रालयको बजेटबारे जवाब दिन आउलान् त बालेन। समयको चाप बढेको उल्लेख गर्दै संसद सचिवालयले विनियोजन विधेयक 2083 बजेटको छलफल छिट्टै सक्ने गरी कार्यतालिका निर्माण गरेको छ। प्रतिनिधि सभाबाट 4 दिनभित्रै बजेटको मन्त्रालयगत छलफल सक्ने तयारी भएको छ। प्रतिनिधि सभामा असार 1 र 2 गते बजेटको मन्त्रालयगत छलफल गर्ने कार्यसूची छ। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। दोस्रो अधिवेशन अन्तर्गत बस्न लागेको 23औं बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले सार्वजनिक गरेको सम्भावित दैनिक कार्यसूची अनुसार बैठकमा आगामी आर्थिक वर्ष 2083 को विनियोजन विधेयकमाथि छलफल प्रारम्भ हुनुका साथै सांसदहरूको खर्च कटौतीको प्रस्ताव पेश हुनेछ। बैठकको सुरुमै सभामुखले प्रतिनिधि सभा अन्तर्गतका विभिन्न विषयगत समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने कार्यसूची रहेको छ। समितिहरूको पुनर्गठनपछि विनियोजन विधेयक 2083 का विभिन्न शीर्षकहरूमाथि मन्त्रालयगत रूपमा छलफल सुरु हुनेछ। आजको बैठकमा मुख्य गरी 9वटा मन्त्रालयको बजेट शीर्षकमाथि समूहकृत रूपमा छलफल हुनेछ, जसमा युवा, श्रम तथा रोजगार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि, वन तथा पर्यावरण मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालय रहेका छन्। यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, शिक्षा तथा खेलकुद, स्वास्थ्य तथा खाद्य स्वच्छता, भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन र महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको बजेट शीर्षकमाथि पनि सांसदहरूले आफ्नो धारणा राख्नेछन्। त्यस्तै भोलि असार 2 गते प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतका मन्त्रालयको बजेटमा छलफल हुनेछ। मन्त्रालयगत छलफलपछि सम्बन्धित मन्त्रीले जवाफ दिने प्रचलन रहेको छ। छलफलमा सांसदहरूले उठाएको प्रश्नमा असार 3 गते 9 जना मन्त्रीले पालै पालो जवाफ दिनेछन्। त्यस्तै असार 4 गते प्रधानमन्त्री, अर्थमन्त्री सहित 8 जना मन्त्रीले जवाफ दिनेछन्। सामान्यतया विधेयकमाथि हुने छलफलमा सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्ने प्रतिनिधि सभा नियमावलीको व्यवस्था छ, तर प्रधानमन्त्री बालेन शाह भने संसदमा आएर जवाफ दिन्छन् या दिँदैनन् त्यो भने थाहा छैन, किनभने बालेन शाह सुरुदेखि नै संसदमा निरन्तर रूपमा जान र जवाफ दिन खोजेका छैनन्। उनको तर्फबाट प्राय अरू मन्त्रीहरूले जवाफ दिँदै आएका छन्। प्रधानमन्त्रीले प्रतिनिधि सभा नियमावली अनुसार रक्षा मन्त्रालय तथा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको छलफलमा उठेका प्रश्नको जवाफ स्वयं प्रधानमन्त्रीले पर्नेछ। प्रतिनिधि सभा नियमावलीको नियम 145 को उपनियम 9 ले बजेटमाथिको छलफलका क्रममा कुनै शीर्षकमाथि उठेको प्रश्नको जवाब सम्बन्धित मन्त्रीले छलफलको अन्त्यमा दिनुपर्ने व्यवस्था गरेको छ। यसरी जवाफ दिने क्रम समाप्त भएपछि अर्थमन्त्रीले बजेट पारित गर्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। बजेट पारित भएपछि बजेटसँगै सम्बन्धित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक लगायतका विधेयकमाथि छलफल हुनेछ। त्यसमा सांसदहरूले संशोधन हाल्न 72 घण्टाको समय पाउनेछन्। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा बजेटमाथि छलफल हुनेछ। राष्ट्रिय सभाले बजेटमा सुझाव मात्र दिन पाउँछ। राष्ट्रिय सभाले यस्तो छलफल सकेर 15 दिनभित्र सुझाव दिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसैले पनि असार मसान्तभित्र बजेट पारित गर्ने चटारो सरकारलाई छ। संसद सचिवालयले संवैधानिक व्यवस्थालाई कारण देखाए पनि यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा महाधिवेशन हुन लागेकाले पनि बजेट पारित गर्ने चाप सरकारलाई छ। संसदमा रास्वपाको बहुमत छ। उसका सबैजसो सांसद असार 7 देखि 9 गतेसम्म चितवनमा हुनेछन्। त्यतिबेला संसद र संसदीय समितिका बैठक बस्ने छैनन्। त्यसैले पनि रास्वपालाई समयको चाप थपिएको हो। एमाले फुट्न लागेको चर्चा, विष्णु र शङ्करले पार्टी फुटाउन सक्ने ओलीको विश्लेषण, लोभी पापी भन्दै धम्की दिन थालेपछि बढ्यो पार्टीभित्र असन्तुष्टि। यतिबेला नेकपा एमाले फुट्दैछ या किन हुँदैछ नेताहरूको दौडधुप भन्ने चर्चा व्यापक हुन थालेको छ। ओलीले आफ्नै नेताहरूले नै पार्टी फुटाउन सक्ने बताएपछि एमालेमा तरङ्ग उत्पन्न भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निवास गुन्डुमा बागमती प्रदेशका नेतालाई बोलाएर पार्टी फुटाउने षड्यन्त्र भइरहेको बताएका छन्। पार्टीभित्रबाट पनि पार्टी फुटाउन सक्ने भन्दै सचेत रहन नेताहरूलाई आग्रह गरे उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लगायतले नेतृत्व पुनर्गठनको मागमा पार्टी विभाजनकारी षड्यन्त्र रहेको बताएका थिए। विगतमा आफूसँगै उभिएका पौडेल र पोखरेल पुनर्गठनको पक्षमा लागेपछि ओली आक्रोशित छन्। ओलीले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेललाई लोभी पापीको संज्ञा दिँदै उनीहरूले पार्टी फुटाउन सक्ने बताएका छन्। नेकपा एमाले भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला अध्यक्ष केपी शर्मा ओलीले पार्टीका दोस्रो र तेस्रो वरीयताका नेताहरूमाथि राजनीतिक टिप्पणी गरेका छन्। चुनावी समीक्षा र पुनर्गठन कार्यदलको बागमती प्रदेश भेलामा बहुसंख्यक नेताहरूले आफ्नो विधायकको माग गरे लगत्तै आक्रोशित बनेका ओलीले महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलमाथि यस्तो खालको टिप्पणी गरेका हुन्। कार्यदलको बैठक सकिए लगत्तै आफूलाई भेट्न भक्तपुरको गुन्डुस्थित निवास पुगेका अगुवा नेता तथा कार्यकर्ताहरूमाझ ओलीले पौडेल र पोखरेलप्रति कडा असन्तुष्टि जनाए। भेटमा सहभागी केन्द्रीय सदस्यका अनुसार ओलीले दुई शीर्ष नेतामाथि उपाध्यक्ष पौडेललाई पापी र महासचिव पोखरेललाई लोभीको संज्ञा दिँदै लोभी पापीहरूले पुनर्गठनका नाममा पार्टी र फुटाउन खोजेको गम्भीर आरोप पनि लगाएका छन्। ओलीले आफूले कुनै गल्ती नगर्दा पनि हटाउन खोजिएको भन्दै उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लक्षित आक्रोश पोखेको ती केन्द्रीय सदस्यले बताएका छन्। मैले के गल्ती गरेको छु र अध्यक्षबाट हटाउन, तर म सबै कुरा केन्द्रीय कमिटीमा बताउँछु, त्यही फेस गर्छु, उनको भनाइ थियो। भेलामा बोल्ने अधिकांश नेताले पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने आवश्यकता औल्याएका थिए। पहिलो र दोस्रो पुस्ताका नेताहरूले विदा लिएर तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्दा अझ राम्रो हुने धारणा राखेका थिए। पार्टीभित्र आफू विरुद्ध बलियो मोर्चाबन्दी कसिँदै गएपछि अध्यक्ष ओलीले अब यो विवादलाई केन्द्रीय कमिटीमा लैजाने स्पष्ट सङ्केत गरेका छन्। बैठकमा केन्द्रीय सदस्य गोकुल बास्कोटाले अविलम्ब नेतृत्व परिवर्तन गर्नुपर्ने धारणा राखेका थिए। केन्द्रीय सदस्य आनन्द पोखरेलले पार्टी पुनर्गठन सम्बन्धी मार्गचित्र प्रस्तुत गर्दै लिखित प्रस्ताव नै बैठकमा राखेका थिए। केन्द्रीय सदस्य कृष्णभक्त पोखरेलले पनि नेतृत्व पुनर्गठनको पक्षमा धारणा राखेका थिए। निर्वाचन परिणाम एमाले आन्दोलनको गम्भीर समीक्षा गरी उपयुक्त कदम चाल्नुपर्ने सुझाव दिएका थिए। शीर्ष नेताहरूले नै ओलीको बहिर्गमनको पक्षमा उभिएपछि एमाले भित्रको शक्ति सङ्घर्ष नयाँ मोडमा पुगेको छ। टिकटकर तुलसा अधिकारीको प्रेम, धम्की र ब्ल्याकमेलको जाल, यसरी ठगी अटो व्यवसायी कुमार चिमुरिया, हनी ट्र्याप प्रकरणमा नेलिका लामिछानेको भूमिका समेत खुलासा। चर्चित टिकटकर तुलसा अधिकारी अहिले सुन्धरा स्थित जगन्नाथ देवल बन्दीगृहमा थुनिएकी छन्। फैसला आउन्जेल भने उनी जेलमै बस्नुपर्नेछ। फैसला हुन महिनौ वा वर्षौं लाग्न पनि सक्छ। अन्तिम फैसलामा दोषी ठहर भएर जेल सजाय सुनाइएको खण्डमा अहिले जेल बसेको अवधि त्यसबाट कट्टा हुन्छ। ललितपुर जिल्ला अदालतले उनलाई आपराधिक लाभ सम्बन्धी मुद्दामा थुनामा राखेर अनुसन्धान गर्ने आदेश दिएको थियो। यसबीचमा हनी ट्र्याप प्रकरणमा नेलिका लामिछानेको मुख्य भूमिका समेत खुलासा भएको छ।
गाडी खरिद बिक्रीको व्यावसायिक चिनजानबाट सुरु भएको सम्बन्ध अन्ततः करोडौं रुपैयाँको हनी ट्र्याप, ब्ल्याकमेलिङ र ठगी प्रकरणमा परिणत भएको आरोप सार्वजनिक भएको छ। अटो व्यवसायी कुमार चिमुरियाले आफू योजनाबद्ध रूपमा बिछाइएको जालमा फसेर 4 करोड 50 लाख रुपैयाँभन्दा बढी रकम गुमाउनु परेको बताएका छन्। अभियोग पत्र अनुसार 2075 सालमा तुलसा अधिकारीसँग व्यावसायिक चिनजान भएको थियो। चिनजान बिस्तारै घनिष्ठ सम्बन्धमा परिणत भयो। पछि सही सम्बन्धलाई आधार बनाएर बलात्कार मुद्दामा फसाइदिन्छु भन्दै चिमुरियामाथि मानसिक दबाव, धम्की र ब्ल्याकमेलिङ सुरु गरिएको आरोप रहेको छ। अनुसन्धानमा चिमुरियाले सामाजिक प्रतिष्ठा जोगाउन नगद, सुनका गरगहना, मोबाइल, सवारी साधन, पसल सञ्चालन खर्च, घरभाडा तथा विद्यालय शुल्क समेत तिर्न बाध्य भएको उल्लेख गरिएको छ। यसरी विभिन्न शीर्षकमा करोडौं रुपैयाँ असुली गरिएको दावी गरिएको छ। यसै प्रकरणमा नेलिका लामिछानेको भूमिका पनि अनुसन्धानबाट बाहिर आएको छ। सरकारी पक्षका अनुसार नेलिका मुख्य अभियुक्त तुलसा अधिकारीकी निकट सहयोगी थिइन्। उनले चिमुरियाको कार्यालयमा पुगेर तुलसा दिदीले बलात्कार मुद्दा हाल्ने तयारी गर्नुभएको छ, मिलापत्र गरिहाल्नुहोस् भन्दै दबाव दिएको आरोप छ। अनुसन्धान फाइलमा त्यस्ता भेटघाट र कुराकानीका अडियो तथा भिडियो प्रमाणहरू समेत समावेश गरिएको बताइएको छ। अनुसन्धानले नेलिकालाई समूहको थ्रेट एजेन्ट तथा आर्थिक गतिविधि समन्वय गर्ने व्यक्तिका रूपमा चित्रण गरेको छ। उनको बैंक खातामा करोडौं रुपैयाँको कारोबार भएको, तुलसा अधिकारीको खाताबाट लाखौं रुपैयाँ जम्मा भएको तथा वैध आम्दानीको स्रोत पुष्टि गर्न नसकिएको दावी अभियोग पत्रमा गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले तुलसा अधिकारीसहित नेलिका लामिछाने र अन्य प्रतिवादी विरुद्ध सङ्गठित अपराध, ठगी, आपराधिक लाभ तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा ललितपुर जिल्ला अदालतमा दायर गरेको छ। हाल यो मुद्दा अदालतमा विचाराधीन रहेकाले आरोपितहरूको दोष वा निर्दोषता अन्तिम रूपमा अदालतको फैसलाबाट मात्र टुङ्गो लाग्नेछ।